साथ पढ्नु रहन्छ, गुड्नु रहन्छ, ध्यान रहन्छ, मनन रहन्छ, चिन्तन रहन्छ। अनुशासन पनि केही नभएको, सरसफाइ पनि केही नभएको हुनाले तैँले छुन हुँदैन, जाऊ त, तँ चाहिँ हुँदैन, जा आउँछस् यता भन्ने गरे रहेछ। तर सधैँ त्यस्तै त रहँदैन नि। सफा भएर आइसकेपछि सुधार्ने, शूद्रको अर्थ पर्गल्ने होइन, शूद्र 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 तिमी सुध्रँदै आऊ, यसरी सुधार्दै ल्याउनुपर्छ। त्यसो भयो भने समसामयिक सबैको हितको काम हुन्छ। राजा परीक्षितलाई ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जातको वर्णन विस्तार यहाँलाई मैले बताएँ। जम्मा चारवटा जात र 36 वर्ण हुन्छ। चार जात भनेको को हो? अण्डज उद्भिज जरायुज स्वेदज। अण्डज फुलबाट उत्पादन हुनेको एउटा जात, रोपेर उम्रने दुई जात, काटेर भाब्रा सर्ने त्यसलाई तीन जात। अण्डज उद्भिज जरायुज स्वेदज आफ्नो शरीरको पसिनाबाट।